दलगाउँमा पनि बुद्ध जयन्ती धुमधामले पालन। जलढका 24 मई। विगतका वर्षहरूमा झैँ यस वर्ष पनि दलगाउँ उर्गेन ध्येछेन छोइलिङ गुम्बा समितिको विशेष आयोजनामा भगवान बुद्धको जन्मजयन्ती धुमधामले पालन गरियो। 3 दिने सो कार्यक्रममा धर्मग्रन्थको पाठ, दोमङ पाठ, पूजापाठ आदि सम्पन्न गरियो। समापनको दिन विशेष धर्मगुरू अनि भक्तजनबाट शोभायात्रा गुम्बादेखि कफी हाउससम्म सम्पन्न गरियो भने धर्मगुरूबाट वाङ वितरणको कार्यक्रम सम्पन्न गरियो। आजको कार्यक्रममा धेरै भक्तजनले धर्मगुरूबाट आशीर्वाद लिए भने प्रसाद अनि चिसो पेय ग्रहण गरे। आजको यो भव्य कार्यक्रम सम्पन्न गर्न र सफल बनाउन सहयोग पुर्याउने सम्पूर्ण दाता तथा सहयोग दिने महानुभावप्रति आयोजक समितिले हार्दिक धन्यवाद अनि कृतज्ञता प्रकट गरेका छन्।
र अब भने चाहिँ यहाँ पुस्तकहरू सबैले आफ्नो शिरमा राखिराख्नु भएको छ र यो पुस्तक चाहिँ आफ्नो आफ्नो शिरमा राखेर चाहिँ यो पुस्तक बोकेर परिक्रमा गर्नुपर्ने हुन्छ।
हेलो, हेलो, हेलो। र जति पनि यस गुम्बा परिसरमा बसिरहनुभएका श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उहाँहरू सबै विशेष आजको यो पावन पवित्र अवसरमा हामी सबैले आफ्नो शिरमा बौद्ध धर्म ग्रन्थ काङ्ग्युर शिरमा राखेर हार्दिक अनुरोध गर्न चाहन्छौँ। र विशेष हाम्रा अतिथि धर्मगुरुहरू
र अब भने चाहिँ रेली हिँडिसकेको छ यहाँदेखि।
सबैले भन, सबैले भन्नु। धर्मं शरणं गच्छामि। सबैले भन्नु।
सङ्घं शरणं गच्छामि।
गुरु शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। बुद्ध गुरु शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। सङ्घं धर्मं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
हजुर,
अलि बोलिदिनुहोस् न।
आजको यो जुन चाहिँ अन्तिम दिन है, यो हाम्रो यो जुन चाहिँ भगवान बुद्धको जन्म जुन चाहिँ यो बुद्ध पूर्णिमा भन्छ हामी, आज चाहिँ यो लास्ट अन्तिम दिन हो। र आज यो शोभायात्रा गरिसके पश्चात उहाँ गुम्बा भवनमा प्रवेश गर्नुहुन्छ सबै धर्मगुरुहरू है। त्यस पश्चात हाम्रो रिम्बुचेला चाहिँ बाहुली वस्त्र आज प्रवचन गर्नुहुन्छ उहाँले। अनि त्यस पश्चात वाङ वितरण भएपछि भोजन के अरे आज भोजनको पनि तयारी छ। अनि त्यस पश्चात आजको पूजा समाप्त हुनेछ। धन्यवाद।
जेटिभी हेरेर बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन, यहाँहरूलाई सबैलाई नमस्कार जनाउँदै विशेष गरेर आजको हाम्रो भगवान बुद्ध जन्म जयन्ती समारोह 2568औँ जन्म जयन्ती समारोह भव्य रूपमा सम्पन्न भइसकेको छ र हाम्रो परम पूज्य रिम्पोछे सिक्किम स्थित देउराली गुम्बाका परम पूज्य रिम्पोछेको बाहुलीबाट वाङ अभिषेकको कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ र यसले गर्दाखेरि सबै जति पनि हामीले निमन्त्रणा आमन्त्रित अतिथिगणहरू हुनुहुन्छ, विशिष्ट अतिथिगण हुनुहुन्छ, वरपर क्षेत्र दलगाउँ, गैरीबास, झोलुङ, रङ्गु, कुमाई, सामसिङ विभिन्न क्षेत्रबाट आउनुभएका सबै श्रद्धालु भक्तजनप्रति आजको यस पावन अवसरमा उपस्थित भइदिनु भएकोमा समितिको तर्फबाट विशेष धन्यवाद दिँदै यहाँहरू सबैलाई एउटा सूचना पनि हामी दिन चाहन्छौँ। विशेष गरेर यहाँ हामीले जुन यो छोसेम निर्माण गरेका छौँ, यो छोसेम भर्खरै निर्माण भएको हो र यसमा यो निर्माण गर्नमा बनाउनमा हामीलाई विशेष गरेर यो दलगाउँ गैरीबास वरपर क्षेत्रका श्रद्धालु भक्तजनहरूले हामीलाई बहुत मात्रामा सेवा गर्नुभएको छ, आर्थिक सहयोगहरू प्रदान गर्नुभएको छ। उहाँहरूकै सहयोगले गर्दाखेरि हामीले यो जुन छोसेम यहाँ तयारी पारेको छौँ त्यो उहाँहरूकै सहयोगको प्रतिफलले, उहाँहरूकै सहयोगले गर्दाखेरि यो बनिएको हो र यसले गर्दाखेरि उहाँहरूको अलिकति हामीले नाम लिन हामीलाई एकदमै जरुरत छ, किनभने उहाँहरूको सहयोग बिना हामीले यो कार्यक्रम गर्न सक्ने थिएनौँ, यो छोसेम निर्माण गर्न सक्ने थिएनौँ र अलिकति हामी उहाँहरूको नामकरण लिन चाहन्छौँ। विशेष गरेर हेमा तामाङ विशेष 46 ब्लक गैरीबास, उहाँले हामीलाई यस छोसेम निर्माणको निम्ति 25,000 रुपियाँ दानको रूपमा प्रदान गर्नुभएको छ। त्यस्तै प्रकारले एलबी तामाङ गैरीबास उहाँले 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। पेमा योन्जन गैरीबास उहाँले पनि हामीलाई 10,000 रुपियाँ यसरी छोसेम निर्माणको निम्ति दान दिनुभएको छ। त्यस्तै प्रकारले बिट्टु शेर्पा 46 ब्लक उहाँले पनि 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। उषा गुरुङ दलगाउँ उहाँले 5,000 रुपियाँ दिनुभएको छ। मुन्ना बमजन गैरीबास उहाँले पनि 5,000 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। त्यस्तै प्रकारले पारस तामाङ गैरीबास उहाँले पनि हामीलाई 5,000 रुपियाँ यो छोसेम निर्माणको निम्ति प्रदान गर्नुभएको छ। त्यस्तै प्रकारले सलिना तामाङ दलगाउँ उहाँले पनि हामीलाई 5,000 रुपियाँ दिनुभएको छ। त्यस्तै पमिर लामा खरसाङ उहाँले 2,000 रुपियाँ दिनुभएको छ। सचिन लामा दलगाउँ उहाँले पनि 3,000 रुपियाँ प्रदान गर्नुभएको छ। एमके लामा दलगाउँ उहाँले 2,000 रुपियाँ प्रदान गर्नुभएको छ। विकास तामाङ कुमाई उहाँले 2,000 रुपियाँ, मानिपासङ दलगाउँ उहाँले 3,800 रुपियाँ प्रदान गर्नुभएको छ। निमा दोर्जे तामाङ दलगाउँ उहाँले 1,000 रुपियाँ प्रदान गर्नुभएको छ। शोभा गोले गैरीबास उहाँले 2,300 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै प्रकारले प्रमोद तामाङ गैरीबास उहाँले पनि 1,000 रुपियाँ हामीलाई यो छोसेम निर्माणको निम्ति आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। रेणु तामाङ गैरीबास उहाँले दलगाउँ उहाँले पनि 1,000 रुपियाँ दिनुभएको छ। अनि त्यस्तै प्रकारले हामीलाई यसरी हामीले यो छोसेम निर्माणको निम्ति उहाँहरूले जुन प्रकारको एउटा सहयोग दिनुभयो त्यही सहयोगको आधारमा चाहिँ आज यहाँ हामीले देख्दैछौँ यो एकदमै सुन्दर प्रकारले बनेको छोसेम छ। त्यो चाहिँ उहाँहरूको सहयोगले बनिएको हो र यो चाहिँ हाम्रो सदा सदाको निम्ति यो रहनेछ। जबसम्म हामी रहन्छौँ तबसम्म यसको सुरक्षा हामी गर्नेछौँ अनि भविष्यमा हामी रहला नरहला तर यो उहाँहरूले दिनुभएको योगदान, उहाँहरूले दिनुभएको सहयोग यो सदाको निम्ति रहनेछ। र यसले गर्दाखेरि यहाँहरू सबैलाई भगवान् बुद्धले उहाँहरूलाई एउटा दीर्घायु, सुस्वास्थ्य र सुस्वास्थ्यको कामना हामी यहाँबाट समितिको तर्फबाट हामी दिन चाहन्छौँ। र यसले गर्दा आउने दिनहरूमा पनि अझ यस्ता धेरै धेरै कार्यहरू हामीले गर्न बाँकी छ। यसले निम्ति यदि कुनै पनि श्रद्धालु भक्तजनहरूले हामीलाई यसरी गुम्बाको निम्ति सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सिधै सोझा सम्पर्क गरिदिने निवेदन गर्दछु। अनि त्यस्तै प्रकारले विशेष गरेर यहाँ छोसेम निर्माण गऱ्यौँ। अब छोसेमभित्र हामीले कु लगाउन बाँकी छ, बुद्धको कु, साङ्गेको कु, अनि गुरु रिम्पोछेको कु, अनि चेरेसीको कु। हामीलाई छोसेम ठुलो भएकोले गर्दा अलिकति 2-2.5 फुटको कुहरू हामीलाई यहाँ आवश्यक परेको छ। र यसले गर्दाखेरि चाहिँ विशेष गरेर श्रीमान सतन छेत्री दलगाउँ, जो अहिले हाम्रो मेरै आफ्नै साथी जो अहिले अमेरिकामा कार्यरत हुनुहुन्छ, उहाँले पनि यो हाम्रै गाउँको निम्ति भनेर उहाँले 32,000 रुपियाँ चाहिँ यो छोसेममा भगवान् बुद्धको कु स्थापना गर्नको निम्ति, कु राख्नको निम्ति यसरी हामीलाई सहयोग गर्नुभएको छ। यसले गर्दाखेरि यहाँहरू सबैलाई हामी गुम्बा समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद सहित कृतज्ञ व्यक्त गर्दछौँ अनि उहाँहरूको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछौँ। धन्यवाद।
जेटिभी च्यानल हेरेर बसिरहने सम्पूर्ण महानुभावलाई हामी दलगाउँ उर्गेन ध्येछेन छोइलिङ गुम्बा को जुन चाहिँ आयोजक समिति छ, गुम्बा कमिटी छ है, उहाँको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। र विशेष गरेर आज जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ यो जुन चाहिँ दलगाउँ गुम्बामा, यो उर्गेन ध्येछेन छोइलिङ गुम्बा दलगाउँमा यहाँ आज एकदम भिडको साथ अब यो जुन चाहिँ अहिले वाङ वितरण भइरहेको छ है, हाम्रो उहाँ सिक्किम देउराली गुम्बाबाट आउनुहुने हाम्रो रिम्पोचे हुनुहुन्छ है, परम पूज्य हाम्रो रिम्पोचे आउनुभएको छ, उहाँको बाहुलीबाट एउटा जुन चाहिँ वाङ वितरण भएछ। र हामी सम्पूर्ण भक्तजनहरूलाई अनि आज जति पनि आएर वाङ ग्रहण गर्नुहुने श्रद्धालु भक्तजनहरूलाई हामी गुम्बा कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र विशेष गरेर आजको जुन चाहिँ यो कार्यक्रम सफल बनाउनुमा जतिजनाले पनि हामीलाई सहयोग गर्नुभयो आजसम्म, जुन चाहिँ आजभन्दा अगाडिदेखि पनि हामीले यो गुम्बा भवन परिसर वरिपरि सरसफाइ गऱ्यौँ र यो सरसफाइ गर्न जति पनि आएर सघाउनु भयो हामीलाई, उहाँहरूलाई पनि धेरै धन्यवाद है। कतिजना एसएससी ग्रुप पनि आउनुभयो, कतिजना हाम्रो गाउँको दिदीबहिनी अनि हाम्रो सङ्घको हाम्रो आङीहरू आसिङहरू जतिजना पनि आउनुभयो उहाँहरूलाई पनि हामी आयोजक समितिको तर्फबाट धेरै धन्यवाद। अनि त्यसरी नै हामीलाई यो जुन चाहिँ अहिले भनिहाल्नुभयो हाम्रो सेक्रेटरी महोदयले है, हामीलाई यो जुन छेसम बनाउनु लागि जसले सहयोग गर्नु उहाँलाई पनि हामी कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण सायद नाम भनिरहँदाखेरि छुट्नु जाला है, अनि नाम भन्नु जाँदा छुट्नु जाला, म अगावै क्षमा चाहन्छु। अनि हाम्रो जुन चाहिँ आज यहाँ जुन चाहिँ धर्मगुरु आउनुभएको छ सिक्किम देउराली गुम्बाबाट, उहाँलाई पनि हामी कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँहरू आएर पोहोर पनि उहाँहरू आउनुभएको थियो है, यसपालि पनि उहाँहरू आएर आजको जुन चाहिँ यो कार्यक्रम छ, जुन चाहिँ हाम्रो यो एउटा भगवान् बुद्धको जन्म जयन्ती समारोहमा छ, उहाँहरू सफल तुल्याइदिनु भयो आएर है, र उहाँलाई पनि धेरै धन्यवाद। अनि अन्त म के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ एउटा सार्वजनिक गुम्बा हो है, यसमा सबै आएर पूजा गर्नु सक्छ। यसमा हामी तामाङको मात्रै भन्ने कुरा छैन, किन भन्दाखेरि यो सार्वजनिक हो। हामीलाई गाउँको सबैले तामाङदेखि लिएर सबै जति पनि अब हामी छौँ जात जातमा है, सबैले नै हामीलाई सहयोग गरेर आज यो जुन चाहिँ पूजा छ, जुन चाहिँ यो एउटा समारोह छ, एउटा सफल भएको छ। यसलाई खालि हामी तामाङले मात्रै भन्नु सुहाउँदैन, किन भन्दाखेरि यो गुम्बा सबैको सार्वजनिक हो। त्यसले गर्दाखेरि हामी सबैलाई जसले पनि अहिलेसम्म सहयोग गराउनु भएको छ यो जुन चाहिँ पूजा समारोह सम्पन्न हुनुमा है, अहिलेसम्म जति पनि प्रत्येक वर्ष सहयोग गरिरहनु भएको छ उहाँलाई पनि हामी गुम्बा पूजा समिति र अनि गुम्बा कमिटी तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै केही दिन हाम्रो केही महिना अगाडि यहाँ गुम्बामा अलिकति सानो घटना घटेको थियो है, अलिकति दुःखको कुरा, खास त म यहाँबाट भन्नु नपर्ने र पनि अलिकति म भन्दैछु, सुहाउँदैछु, किन भन्दाखेरि सबैको यो एउटा गुम्बा हो, सबैको एउटा यसलाई सम्पत्ति नै भनौँ है, एउटा जोगाड गरेर राख्नुपर्छ सबैले नै। किन भन्दाखेरि यो एउटा पूजा अर्चना गर्ने स्थान हो, यो एउटा धर्मस्थल हो, यहाँ एउटा भगवान्ले बास गरेको जग्गा हो है। त्यसले गर्दाखेरि चाहिँ म सबैलाई भन्छु, हामीले हिफाजत गर्नुपर्छ, हामीले यसलाई संरक्षण गरेर राख्नुपर्छ है। र आइन्दादेखि यस्तो पनि हाम्रो नहोस् पनि भन्छु, एउटा भगवान्सँग प्रार्थना छ आइन्दादेखि यस्तो घटना पनि नघटोस्। अब जे भयो है पहिलाको जुन अब यस्तो कुरो, यस्तो दुःख कुरोहरू नदोहोरियोस् भन्नु पनि चाहन्छु, किन भन्दाखेरि सबैको हो, सबैले संरक्षण गर्नु जरुरी छ। अनि अन्तमा यहाँ हाम्रो छेसुम जसले बनाउनु भएको थियो हाम्रो दिपक आसिङ, र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले 2 महिना लगाएर बनाउनु भयो है, उहाँको ठुलो एउटा भूमिका छ आजको पूजा सम्पन्न हुनुमा पनि, सब उहाँलाई पनि धेरै धन्यवाद। अनि सम्पूर्ण जति पनि यहाँ किचनमा खटाउनु भएको छ, खानामा जो चाहिँ आज बिहानदेखि किचनमा खानामा एउटा खाना रेडी गरेर अहिले जति पनि भक्तजनहरूलाई खाना खुवाइरहनु भएको छ उहाँलाई पनि हामी सम्पूर्ण आयोजक समिति गुम्बा कमिटी तर्फबाट धेरै धन्यवाद। अनि जतिजना पनि हाम्रो भाइ सानसानो भाइहरू भोलिन्टियर भाइहरू छ, उहाँले अहिले खटिरहेको छ, नानी सानसानो नानीहरू छ, उहाँलाई पनि धेरै धन्यवाद। अनि अन्तमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आज सबै जतिजना पनि आउनुभयो होइन आज यहाँ गुम्बामा, अनि सबैलाई धन्यवाद दिन चाहन्छु। अनि यहाँ आउनुहुने हाम्रा जेटिभी जलढका जुन चाहिँ न्युज च्यानल छ, उहाँलाई पनि हामी गुम्बा समितिको तर्फबाट धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।